अन्त कमाउनु नजाओस्, आफ्नो सम्पत्ति भएपछि घरै बसेर कमाएर नि खाइन्छ।
हजुर जाँदाखेरि छोरी यत्री थिइन् है?
अनि यत्री थिए, यत्री।
त्यत्री थिइन्। ए हजुरको श्रीमान उहाँ चाहिँ? ए छोरी हजुरको।
अझै अर्को थियो।
हजुरले फ्रेम उहीँ गएर बनाउनु भएको कि यहीँबाट बनाएर लानु?
होइन, यहीँबाट बनाएर लगाएको हो।
ए
यो छोरी यो छ, यो के सोच्यो होलान्, कोरोना आएको थियो उतै मरी भने होलान्।
ए कमाउन गएको थिएँ उतै
होइन, कोरोना जमाना आएको थियो नि, कोरोनामा कति मान्छे मरेको थियो नि, त्यो कोरोना आयो मरी भने होला, सही सोच्यो होलान्।
ए कोरोना, हजुर। ए कोरोनाको बेल, हजुर त्यही सोचे होला है।
त्यही सोच्यो।
चिनेको होइन र?
चिनेन, उतिखेर त पातलो अर्को मोटा हुङ्ग भएको।
अब 2 वर्ष चाहिँ तपाईँको नेपालमा कन्ट्याक्ट भयो, त्यसपछि तपाईँ एकदम कन्ट्याक्ट विहीन हुनुभयो।
त्यही भनेर गयो।
कहिले छोरा छोरीहरू सम्झेर रुनुभयो, घर सम्झेर?
रोएँ।
धेरैचोटि रुनुभयो?
साउनीले नरो, यी मेरो छोरछोरी हेर भन्थे।
दर्शक सम्पूर्ण मिडियामा स्वागत छ। आज यति बेला हामीसँग साउदीमा विगत 16 वर्षपछि चाहिँ आफ्नो परिवार खोज्दै नेपाल आइपुग्नु भएको एकजना कमला बि.क दिदीसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार हजुरलाई।
नमस्ते।
हजुर साउदी जानुभएको 16 वर्ष भयो है।
16 वर्ष भयो।
पहिला कहिले जानुभएको थियो याद छ तपाईँलाई?
छ मङ्सिरको 7 गते गएको,
मङ्सिरको 7 गते। कुन वर्ष जानुभएको थियो?
चैतमा गएको।
होइन, साल थाहा छ?
मङ्सिर साल थाहा छैन, गते त गएको।
साल थाहा छैन है। अनि 16 वर्षपछि बिचमा आउनुभयो कि आउनु भएन घरमा?
आइन,
एकचोटि नै आउनु भएन?
2 सालसम्म पैसा पठाएको भए फोन गरेको।
ए 2 सालसम्म पैसा पठाउनु भयो, त्यसपछि एकचोटि पनि आउनु भएन। अहिले घर परिवार कस्तो होला त्यस्तो लागेको छ कि छैन हजुरलाई? के छ?
छन् कि छैनन् थाहा छैन।
छन् कि छैनन् थाहा छैनन् है। तपाईँको श्रीमानसँग त हाम्रो रेगुलर कन्ट्याक्ट भइरहेको छ आजबाट, आज बिहानबाट होइन। घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोरा छोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
3टा थिए?
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानोले त चिन्दिनँ, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। अब घर जान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, कतिको इच्छा छ?
इच्छा छ, भेट्ने मन छ।
हेर्न मन छ है। तपाईँ के आँटले आउनुभयो दिदी? जस्तो तपाईँ साउदीमा यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँले भन्नु, उहाँको श्रीमानको पनि फोन आएको छ, ल
ए श्रीमानको फोन आयो हेर्नु त एकचोटि, त्यतिखेर बोलाइदिनु हेर्नु, भिडियो कल हेर्नु भन्नु,
भिडियो कलमा कुराकानी गर्नुहोस्।
बाई।
बाई किन गर्नुभयो श्रीमानलाई?
के भनेको त्यस्तो?
यति मोटाएर।
मोटाउनु भएछ?
बोल्नु बोल्नु
बुढा भन्ने बलायो भन्नु न,
हँ?
चिनेको होइन र?
चिनेन, उतिखेर त पातलो अर्को मोटा हुङ्ग भएको।
मोटाउनु भएछ श्रीमान?
एकछिन बोल्नु मन लाग्यो भन्नु भयो, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अब चर्को भयो ल, ल बोल्नु, अलि राम्रोसँग बोल्नु त।
हेरेर बोल्नु न।
हेलो,
केटाकेटी सन्चै छन् भन्नु सोध्नु।
हेलो, केटाकेटी सन्चै छन्?
केटाकेटी सन्चै छन्, कोही 10मा पढ्छन्, कोही बिहा गरेर छोरा पाएका छन्, कोही उहाँ इन्डिया छन्। कोरोनालाई फोन गरेर भनिदिएको त लौ बाबा, मेरो त हातमा खुट्टा भ्याइमा छैन, मम्मी आएको भएर म पनि आउँछु तिहार मान्न भन्दै थियो है।
छोरा आउँदै हुनुहुन्छ अरे।
अहिले जानकी स्कुलबाट आउँदै थियो अब
कतिमा पढ्छ?
10मा।
म जाँदा 1मा पढ्थेँ।
ए तपाईँ एकमा पर्थ्यो है।
एकमा पढ्थ्यो अरे बुवा, 9 महिनाको छोडेर गएको, के को एकमा पढ्ने हो?
1 सालकी थिएँ। छोरा छोरी एक एकमा पढ्थे।
होइन, 9 महिनाको थियो, 9 महिनाको। मैले त घर पनि बनाएको छु।
घर पनि बनाउनु भएको छ अरे।
घरै यही छ।
कति वर्षपछि देख्नुभयो दिदी?
मैले 16 वर्षदेखि।
ए 16 वर्षपछि है एकैचोटि।
एकैचोटि।
ए
खेतबारी है घर।
हाम्रो घरतिर हेरेर बाबु हेर ल यता हेर, तेज गरेछ नि यहाँ त तिमी एक्लै आउनु नि त चिन्न पनि सक्दैनौ। ए देख्यौ?
देखेँ।
अनि कहिले त आएको?
आज 6 दिन भयो।
अनि किन त थाहा छैन आफ्नो गाउँको नाम ठेगाना थाहा छैन?
बाटो बस्न भएर
थाहा नभएर त।
यहाँ जम्मैले माया मार्छ, जम्मै गाउँ हाई हाई भएछ।
आमा नि त्यहीँ छिन्।
आमा पारी हुनुहुन्छ? आज सराद थियो ससुराको?
कसको?
म भएको
पछि कुरा
जम्मै खुसी भएछन्।
हुन्छ, पछि कुरा गरौँला है दाइ। अब हामी यहाँ मिडियामा उहाँको
धन्यवाद छ हजुरलाई, भिडियो कल गराइदिनु भयो, देखाइदिनु भयो।
ल श्रीमतीसँग हजुरको भोलि भेट भइहाल्छ।
होइन गाडीवाला हो सर?
हजुर कुरा भयो।
मेरो कान्छो बुवाको छोरा हो। आज राति उठेर पुग्छ, भोलि त्यसै यहाँ फर्काइदिनु, चढाएर पठाइदिनु सर।
तपाईँले धेरै मोटाउनु भयो अरे, श्रीमतीले चिन्नै गाह्रो भयो अरे।
ए हो र?
अँ
ए के गर्ने अब, त्यो मोटाएको त त्यति देखेको धेरैमा देखेर होला नि त सर।
अनि विदेश हजुरले पठाउनु भएको होइन र, सल्लाहले जानुभएको होइन र?
सरले भन्दा नि सर जबरजस्ती हो सर, मान्छे पनि मना गरेको, यहाँ मैले पनि मना खाना लाउनलाई केही दुःख थिएन त्यतिखेर सर। अब म जान्छु त जान्छु भन्छ, 9 महिनाको बच्चालाई छोडेर गएर अब 1-2 वर्षसम्म त कन्ट्याक्ट भएको, त्यहाँ सम्पर्क बिन भयो सर।
ए अँ हजुर।
अब त्यही हो सर।
ए हस्, ठिक छ। अझ होस् आफ्नो परिवार सम्झेर आउनु भएको छ उहाँ। अब अलि सोझी भएको भएर उहाँ आउनै नमिलेर नआउनु भएको रहेछ कि।
पैसा त लुटपाट भएछ त, कोही बात छैन, मान्छे आयो राम्रो, खुसी छु म।
दिलाइयो हामीले भन्नु न।
हो ल ठिक छ ठिक छ। पैसा त्यो दिलाइयो, यहाँ लुटपाट भएको पैसा त उहाँले पाउनुभयो नि।
हजुर
ए उहाँको यहाँ नेपालको त दिलाइयो, अब विदेशको के हो थाहा छैन। विदेशको त तलब अहिलेसम्म 16 वर्षको लिने बाँकी छ अरे, दिएको छैन अरे।
हजुर
अब यहाँको चाहिँ यहाँ उताबाट अलिकति बाटे खर्च दिएर रहेछ, त्यो पैसा चाहिँ हामीले दिलाइयो कि जसले मान्छेले खाइदिएको थियो त्यो मान्छेलाई हामीले भेटेर पैसा फिर्ता माग्न लाग्यो नि त।
हजुर हजुर। ए ल ल, धन्यवाद सर, धन्यवाद, धेरै धन्यवाद सर हजुरलाई।
ल है त, हस् हस् हस्।
हस् सर, हस्, ल हुन्छ सर।
ल यता कुरा
के भन्नु त्यो गाडीवालाले के भन्यो सर?
ए आएर भेट्छु भन्नुभयो।
मेरो कान्छो बुवाको छोरा हो,
अँ
पछि कुरा गरौँ न भन्नु।
यहाँ बस्छु आज काठमाडौँको नम्बर छ, राति कतिखेर पुग्छ।
ल पछि कुरा गर्नु है त हजुर।
हस् सर, हस्।
त्यति कुराकानी भयो श्रीमानसँग।
भयो।
16 वर्षपछि देख्नुभयो, कतिको मन चञ्चल भएको छ
अब अरूभन्दा नि नानीहरूले देख्नाले मन लाग्छ।
नानीहरूलाई देख्नुभयो। तपाईँको छोरा त इन्डियामा हुनुहुँदो रहेछ है, उहाँ पनि यसपालि तिहारमा आउँदै हुनुहुन्छ। तपाईँ आयो भने थाहा पाएपछि छ अरे नि त हो, त्यही कुराकानी गर्नुभयो। तपाईँको त आशै मार्नु भएको रहेछ नि, त्यही कुराकानी गर्नुभयो उहाँले त।
आशै मारे।
आशै मारेको भन्ने कुरा थाहा छ नि हजुरलाई, तपाईँ त मरिसक्यो भन्नुभएको छ उहाँहरूले।
मरे मरे कोरोना आयो मरी भने होला।
सबैजना खुसी हुनुहुन्छ अरे अहिले। 16 वर्षपछि फर्किँदाखेरि नेपाल सम्झेर फर्किनु भएको छ 16 वर्षपछि है।
16 वर्षपछि साउनीले जा भनेर पठाई।
साउनीले पठाउनु भएको। पहिला चाहिँ कस्तो थियो हजुरलाई काम दिदी? अब जाँदाखेरि केमा काम गर्नुभयो?
त्यही घरकै काम हो। जाँदाखेरि नि म जाँदाखेरि साउनीको 1 महिनाको बच्चा थियो सानो। गएर 3टा नानी छोरछोरी जन्माई जान्छु भनेर भन्दै अर्को जन्माउँছি, जानै पाउन्न, आउने भनेर भन्दै अर्को जन्माउँছি, आउनै पाउन्न, आउने भनेर अर्को जन्माउँছি, आउनै पाइनँ।
ए 3टा छोराछोरी भएर तपाईँ हुर्काउनु छोराछोरी।
हुर्काउनु पर्यो, आउनै पाइएन। अहिले त सानो पनि 6-7 वर्षको बनाएर यता आएको।
ए
रोएठो छोपेर यहाँ अँगालो मारेर छुटाएछन् त्यो जबरजस्ती छुटाएर लैके आमाले।
अब जाने कि नजाने हजुर फेरि?
जाने हो, 2 महिनाको छुट्टी लिएर आएको।
2 महिना छुट्टी लिएर जाने।
सानी पनि हस्पिटलमा काम गर्छ, उसले नि 1 महिनाको छुट्टी मागेर घर बसेछ।
म गएपछि त्यो जान्छ काममा।
ए हस्पिटल जानुहुन्छ उहाँ होइन? कतिको माया गर्थे तपाईँलाई उहाँ?
माया त गर्ছি, केहीमा पनि गरिदिने, सबै दिन्छु।
गर्छिन् सबै कुरा। तलब चाहिँ पाउनु भएको छैन भन्नुभएको छ, कुराकानी?
तलब त महिना महिना दिन्छु, आफ्नै खातामा राखिदिन्छु।
ए उहाँकै आफ्नै खातामा राखिदिनुहुन्छ।
ब्याङ्कमा।
तपाईँ त्यहाँ काम के इलिगल रूपमा काम गर्नुहुन्थ्यो कि के हो, कि भिजा थियो कि थिएन हजुरको?
पहिले जाँदाखेरि त पासपोर्ट भिसामा गएको, त्यहाँ एजेन्टमा गएको हो। त्यही हाम्रै गाउँमा एजेन्ट थिए खिमे भन्ने, उहीँ खिमे इन्डियाबाट गएको, आउने बेला यता साउदीबाट आइयो।
ए नेपालबाट आउनुभयो, अहिले चाहिँ नेपाल एयरपोर्टबाट आउनुभयो।
अहिले जाँदाखेरि बम्बईबाट गएको हो, आउँदाखेरि साउदीबाट दुबई, दुबई भएर यहाँ काठमाडौँ।
जाँदाखेरि चाहिँ इन्डियाको एयरपोर्टबाट, बम्बईबाट जानुभयो, आइपुग्नु। 16 वर्षपछि आउँदाखेरि चाहिँ के के कुरा चेन्ज पाउनुभयो दिदी? यहाँ के के कुरा चाहिँ परिवर्तन भएको रहेछ?
धेरै उतिखेर म जाँदा त कच्ची रोड थियो, जङ्गल कति धेरै थियो हाम्रो गाउँमा। अहिले त रोड बनेछ भन्छन्, एक्लै गएको भए त घर पनि चिन्ने छैन होला।
चिन्नु थिएन है। तपाईँ 5 दिनपछि बल्ल अब सम्पर्कमा आउनु भएको छ, मिडियासँग चाहिँ सम्पर्कमा आउनु भएको छ। 5 दिन अगाडि चाहिँ तपाईँलाई थाहा थियो आफ्नो गाउँको नाम, आफ्नो ठाउँ थाहा थियो?
थाहा थियो जान सक्छु भन्ने त हिम्मत गरेको थिएँ।
हिम्मत चाहिँ गर्नुभएको थियो है। तर धेरै परिवर्तन भइसकेको थियो, त्यो चाहिँ हजुरले याद गर्नुभएको थिएन?
नै गरेको छैन त्यो,
त्यो चाहिँ याद गर्नुभएको थिएन।
कसैले नै भनेन, याद पनि गरेन। मैले त सोचेको थिएँ जस्तो छोडेर गएको थिएँ त्यस्तै छ।
अहिले त धेरै परिवर्तन भएछ है। श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई? अब भर्खरै कुराकानी गर्नुभयो होइन, श्रीमान देखिसकेपछि चाहिँ के के कुराको याद आयो?
धेरै कुराको याद आयो।
सानै छोराछोरी छोडेर जानुभएको रहेछ हजुरले।
सानै छोडेर गएको।
अब श्रीमानले भन्नुभयो खासै खाना लाउन त्यस्तो दुःख थिएन, नजा भन्दा भन्दा पनि तपाईँ जानुभयो।
नजा भन्थे म, बिहानको म बिहानै खाने, बेलुकाको म बेलुकै खाने, घर मात्रै के जग्गा जमिन भए पो कमाएर खाम्ला भन्नु।
ए जग्गा जमिन थिएन हजुर जाँदाखेरि?
छैन त।
सुरुमा चाहिँ के सोचले जानुभयो दिदी एकैचोटि? अब छोरा
म सोचेर गएर कमाएर जग्गा लिउँला, घर बनाउँला, एउटा छोरालाई बनाएर राखौँला भनेर गएको।
ए ए ए एउटा छोरो छ, छोरालाई चाहिँ सुख दिन्छु, घर बनाएर राखौँला भनेर जानुभएको।
हामीले आमा बाले झैँ हामीले झैँ दुःख नपाओस् भनेर अलिअलि गलाउँला भनेर गएको, सम्पत्ति ल्याइदिउँला भनेर।
त्यति भनेर तर तपाईँ त 16 वर्ष उतै हराउनु भयो, बिर्सिनु भयो ती कुराहरू?
बिर्सेँ। यहाँ आएर 5 दिन आएर नेपाली सिकेको, नै अरबी बोल्थेँ।
अरबी मात्रै बोल्नुहुन्थ्यो?
अरबी मात्रै बोल्थेँ। त्यहाँ दिदीहरूसित 5 दिनसम्म बसेर उहाँले नेपाली बोलेर सिकेको अलिअलि।
ए तपाईँ भनेपछि आफ्नो भाषा पनि बिर्सिसक्नु भएको थियो?
भुलेको थिएँ, अरबी बोल्थेँ।
सबै अरबी। नेपालमा एयरपोर्टमा झरिसकेपछि चाहिँ कसले चाहिँ तपाईँलाई रिसिभ गर्न आयो, कसरी चाहिँ तपाईँहरूको चाहिँ
म उहाँको दुबईको भ्यालेट फी 7:30 बजेको, 7:30 बजे प्लेनमा चढेर 1 बजे यहाँ उतार्दै थियो। मुसलधारे पानी आएको
यहाँ नेपाल आइपुग्दा?
नेपाल आइपुग्दा पानी आएको थियो ठुलो, त्यही पानीमा आयौँ।
हजुर।
भेट आउँदाखेरि त्यो दुइटा आइमाईहरू, एउटा दिदी पनि हुनुहुन्थ्यो मसित साथी, त्यो दिदीले भन्नुभएको थियो आज होटलतिर गएर बसौँ, भोलि तपाईँ र म गाडी चढेर उतै पश्चिमको गाडीतिर जाउँला भन्नुभएको थियो। यहाँ दिदीहरूले भन्नुभयो होइन होइन, त्यो राम्रो छन् कि छैनन्, तिमीलाई लगेर कतै लगेर मार्देलान्, हामीसित हिँड भनेर लिएर आउनुभयो। खाना बस्न फ्री छ, चिन्ता मान्नु पर्दैन, गाडी मुगलिङको गाडी खुलेपछि पठाइदिन्छु भनेर राख्नुभएको। आएको अर्को दिन पासपोर्ट पनि लग्नुभयो, पैसा पनि लग्नुभयो, नागरिकता पनि लग्नुभयो, साउको 100 नम्बरको फोन पनि लग्नुभयो। साउले फोन गरिदिनु भएको थियो अर्को दिन, भन साउलाई पैसा हाल्दे भन भन्नुहुन्थ्यो। मैले फेरि डर लाग्यो भने यहाँ पैसा
ए डर लाग्यो है। पैसा त तपाईँको सबै आयो नि है अहिले त?
अहिले त आयो होइन, उता तलब
तलब त आउन बाँकी छ।
तैँले कमाएको तलब साउले पठाउन भन्, मैले यहीँ खाता खोलेर हालिदिन्छु भन्नुहुन्थ्यो दिदीले। मैले भने, साउले भन्यो को त तेरो बहिनी बहिनी भन्छ कोसित हो र तैँले बोलेको भन्थ्यो साउले। होइन बहिनी सैनी अर्कैबाट फोन गरेको भने साउसित। त्यसो भए त पैसा पठाइदे पैसा पठाइदे भन्छ त्यो तेरो बहिनीले भनेर भन्थ्यो। होइन नपठाइदे, म घर गएँ भने ब्याङ्क नम्बर पठायो भने बल्ल पठाइदे भनेर खलास खलास पठाउन्न भन्थ्यो।
ए ए ए अब घरमा गएर ब्याङ्क खाता खोलेर हजुर चाहिँ उताबाट तपाईँको स्यालेरी मगाउने?
यो दिदीले साउले फोन गरे पनि साउले पठाउन दिन्न पैसा, दिन्न।
अब दिन्न है। अब त्यो पैसा के गर्ने सोच गर्नुभएको छ दिदी हजुरले?
त्यो पैसाले जग्गा किन्ने, घर नबनाएको भए अलि राम्रो घर बनाउने, अलि धेरै जग्गा किनेर फेरि जाने, गएर अलि राम्रो घर बनाएर धेरै जग्गा किनेर छोरालाई, एउटा छोरालाई कहीँ बाहिर कमाउनु नजाओस्, घरै बसेर खेतीपाती गरेर बसेर खाओस्, मरे पनि सुखै होस् भनेर।
ए मरे पनि सुखैसँग मर्न पाओस् भनेर त्यो सोच गर्नुभएको छ। एउटा छोरा छ, उहाँ पनि इन्डिया हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ नि अब भर्खर श्रीमानले भन्नुभयो, याद छ हजुरलाई?
अच्छा,
याद छ है।
छोराको नाति नातिना
छोराको त नाति नातिना भइसक्यो भन्नुहुन्छ, के छ अब नाति नातिना भेट्ने होला नि दिदी त अब है?
भेट्न पर्ला नि आएपछि।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब कहिले घर जाउँ जस्तो भयो होला नि दिदीलाई?
भएछ, छिटै आयो नि जानुहुन्थ्यो।
बिहानसम्म लागेको थियो दिदी, अब श्रीमानसँग कुरा होला, आमासँग कुरा होला भन्ने लागेको थियो कि थिएन हजुरलाई बिहानसम्म?
नै लागेको छैन त।
थिएन है। तपाईँको सोच मात्र के थियो, म जान्छु घर।
म हिम्मतले आएको थिएँ, म एक्लै जान सक्छु।
त्यसपछि यहाँको परिस्थिति हेर्दाखेरि म सक्दिनँ जस्तो महसुस भयो अनि पछि?
उहाँले भनिदिनु भयो, मैले यहाँ चिनेको छु, यस्तो यस्तो भन, उहाँ तिम्रो घर सबै पत्ता लगाइदिनुहुन्छ र पठाइदिनुहुन्छ भनेर उहाँले भनिदिनु भएको।
हजुर।
यहाँ यो होटलमा चाहिँ कसरी आउनुभयो त?
उहाँले ल्याउनु भएको हो, उहाँले एयरपोर्टमा भेटाएर, ए बस पार्कमा भेटाएर।
तपाईँलाई बस पार्कमा चाहिँ कहाँ बस्ने भनेर आउनु भएको थियो, के
बस्ने भनेर होइन, त्यो दिदीले त्यो नाइटको बुकिङ गरिदिनु, टिकट काटिदिने भनेर त्यो ट्याक्सीवालाले पैसा दिनुभएको थियो। त्यो बस त बुकिङ गरेको बस त गइसकेछ पहिले, हामी जानभन्दा पुग्नभन्दा पहिले गइसकेछ।
हजुर।
त्यही भएर त्यो दिदीले अब कता जाने कता जाने भनेर भन्यो। मैले भने फर्केर जाऊँ उतै भने, यहाँ रातिमा के गर्ने हो भनेर भने, कतै होटलमा राखिदिने हो कि भनेर दिदीले भन्नुभयो। ट्याक्सी ड्राइभरले पनि होइन होइन आइमा केटाकेटी छ कहाँ होटलमा राखिदिने एक्लै, उतै लिएर जाने भने। फेरि उहाँ दाइले भन्नुभयो मेरो होटल छ, बस्नको 800 हो, केही पनि मैले भोलि बिहान टिकट काटेर पठाइदिन्छु भनेर उहाँले भन्नुभयो र यता आएको।
अनि यहाँ आइसकेपछि टिकट काट्नलाई जानुभयो कि भएन? फेरि टिकट काट्न पनि जानु भएन।
गइनँ।
त्यसपछि अब तपाईँलाई घर कहाँ हो के हो अत्तो पत्तो भएन। त्यसपछि हामीले तपाईँको गाउँपालिकासँग समन्वयन गऱ्यौँ, वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गर्नुभयो नि तपाईँ घर खोज्न, याद छ हजुरलाई?
अच्छा।
के के सम्झिनु भएको छ? तपाईँले त धेरै कुरा बिर्सिसक्नु भएको रहेछ, के के सम्झिनु भएको छ अहिले?
उहाँको सम्झे पहिला त त्यो अर्कै थियो, अहिले त नचिनिनु भएछ अरे। खै गाउँमा गएर पनि चिन्न सकिन्छ कि नै थाहा छैन।
थाहा छैन है। अब त हजुरको देवर लिन आउँदै हुनुहुन्छ नि, अब त तपाईँ सक्नुहुन्छ।
खै त्यो देवरलाई नि चिन्छु कि नै थाहा छैन।
थाहा छैन है।
म जाँदाखेरि त यत्रो सानो सानो फुच्चे थिएँ।
ए तपाईँलाई कहिले पनि याद आएन दिदी, 16 वर्ष पुगिसक्दा पनि घरको बालबच्चाको?
मलाई याद त आयो, भित्र मन त रुन्थ्यो कहिले कहिले, बाहिर आँसु छोड्ने छैन्थ्यो। उहाँको केटाकेटी नभए भुल्ने छैन्थ्यो, जान्थ्यो होला चाँडै आउँथ्यो होला। उहाँ केटाकेटीले भुलाइदियो कि आउनै सोध्नै बाटो दिएनन्, सम्झिनै बाटो दिएनन्, माया गरे असाध्यै।
घरका केटीकेटीहरूको याद आएन? 9 वर्ष 9 महिनाको छोरी छोड्नु भएको रहेछ हजुरले त।
यादै गर्न दिएनन्, तिनैले भुलाइदिए याद, तिनैको छोराछोरीले भुलाइदिए।
याद तिनीहरूले भुलाइदिए। अब घरमा के होला कसो होला भन्ने चाहिँ छ कि छैन मनमा? आमा भेट्न मन होला, बुवा भेट्न मन होला,
आमा म जाँदा अलि बुढी छन्, अहिले त बुढी भइहालिन् बा पनि आमा पनि भइहालिन्।
बुढी भइहालिने होला है, भेट्न मन छ। अब जस्तो हजुरले भन्नुभयो अब 2 वर्ष,
सोध्ने मौकै दिएनन्, उहीको केटाकेटीले माया गरे।
अब 2 वर्ष चाहिँ तपाईँको नेपालमा कन्ट्याक्ट भयो, त्यसपछि तपाईँ एकदम कन्ट्याक्ट विहीन हुनुभयो।
फोन नम्बर त थियो, कता हरायो हरायो खोजे खोजे भेटाएन। उहाँ मेरो नयाँ पासपोर्ट बनाउनु जाँदा पनि फोन नम्बर खोजेको थिएँ, जिद्दा नेपालीहरू रहेछ नि उहाँ, त्यहाँ गएको फोन पासपोर्ट बनाउन खोजे खोजे फोन नम्बर भेटाएनन्।
हजुर।
पछि पासपोर्ट बनाएर एक महिनाको आउनु भनेर भनेको थिएँ, भरे पासपोर्ट बनाएर उहाँ हामी एक महिनाको जिद्दा गएर नयाँ पासपोर्ट साहुले ल्याइदिएर यताउति गरेर के के गरेर बनाइदिएर यता पठाइदिएको।
ए ए ए त्यसपछि चाहिँ अब तपाईँको कन्ट्याक्ट विहीन हुनुभयो, त्यसपछि घर परिवारले पनि तपाईँलाई खोज्ने कतैबाट?
नै फोन त गरे होलान्, खोज्न त खोजे होलान्, त्यो एजेन्टले पनि भने होलान्। कति साउको मेरो फोन नम्बर नलागेर होला, नलागेर होला।
के सोचे होला नि जस्तो लागिरहेछ हजुरलाई घरमा?
के सोचे होलान्, कोरोना आएको थियो उतै मरी भने होलान्।
ए कमाउन गएको थिएँ उतै मरे।
होइन होइन, कोरोना जमाना आएको थियो नि कोरोना, कोरोनामा कति मान्छे मरेको थियो नि, त्यो कोरोना आयो मरी भने होला, सही सोचे होलान्।
ए कोरोना, हजुर ए कोरोनाको बेला, हजुर त्यही सोचे होला नि है।
त्यही सोचे
अब तपाईँ जाँदाखेरि त धेरै सबैजना खुसी हुनुहुन्छ नि दिदी। अघि श्रीमानले पनि भन्नुभयो सबैजना खुसी छन्, तिमीलाई त हामीले आश मारेका थियौँ भनेर भन्नुभयो नि हजुरको श्रीमानले है।
भने भने।
तपाईँ त लजाउनु भयो नि श्रीमानसँग बोल्न पनि।
त्यस्तो मोटाएर देखेको पछि पहिले त पातलो हल्को थिएँ, अहिले त हुङ्ग भयो।
ए ए दुब्लो हुनुहुन्थ्यो पहिला, अहिले त मोटाउनु।
पहिला दुब्लो हल्को थिएँ।
हजुर, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरू?
हामी त्यही खेती अर्कैको काममा जान्थ्यौँ, धान रोप्न, झार गोड्न, धान काट्न, गहुँ काट्न, कसैको मल फाल्न, कसै मेरो श्रीमानले कसैको बोलायो भने खेत जोत्दिनँ, छेकुनु खोज्दिनँ जान्थेँ।
जानुहुन्थ्यो त्यति बेला।
त्यति बेला।
अहिले त सबै परिवर्तन भएछ, तपाईँलाई बाख्राहरू पनि देखाउनु भयो है, घर बनाउनु भएछ।
घर पनि बनाएको इँटाले छ, गाह्रो लागेर देखेँ सबै राम्रो बनाएकै छन्। पहिला त सानो झुप्रो थियो, यसो पानी ओत्ने मात्रै।
ए पानी ओत्ने मात्रै झुप्रो थियो, खरको झुप्रो थियो।
खरको झुप्रो थियो।
ए खरको झुप्रो थियो। त्यसपछि तपाईँलाई कमाउन मन लाग्यो। अब
अब विदेशतिर गएर कमाएर धेरै जग्गा बारी घर बनाउँला, एउटा छोराले धेरै सम्पत्ति कमाएर हामी चाहिँ यसो अपाङ्ग ए लखम भएर बस्न परोस्,
हामी जस्तो गरिब भएर बस्न
गरिब भएर बस्न नपरोस्, बुढाबुढी भएर मरे पनि सुखैले मर्न परोस्, आमाले जोडी थिए खाइयो भनुन् भनेर गएको।
ए जोड्नु पनि भएको छ नि, पैसा पनि निकै कमाउनु भएको रहेछ। अब साहुले पैसा पठाइदिँदैछ हजुरलाई होइन? अब त्यो पैसाले जग्गा किन्छु भन्नुभएको छ, कहाँ किन्नुहुन्छ जग्गा?
अब कहाँ पाइन्छ, गाउँमा पाइयो भने गाउँमा ल्याउने हो। अब गएर उहाँ गएर बुढाले कता जग्गा किन्न उहाँ खोज्न जान्छन् त्यतैतिर।
ए बुढाले कता जग्गा किन्नु भन्नुहुन्छ त्यतै किन्ने, छोराहरूलाई चाहिँ अब सँगै राख्ने, अब विदेश नजा भन्ने। तपाईँले जस्तै दुःख पाउँछ भनेर कि किन दिदी? तपाईँले जस्तै दुःख पाउँछ म जस्तै
मैले जति दुःख पाउला भनेर हामी नजा घरै बस खेतीबारी गरे खा भने आफ्नो भए त अर्का बाहिर जान पर्दैन।
विदेश नजा भन्ने? अब यहाँ र विदेशमा चाहिँ के कुरा चाहिँ फरक पाउनुभयो दिदी हजुरले? कतिको दुःख भोग्नुभयो, दुःख सुख के के पाउनुभयो के छ?
यहाँ त दुःख हुन्थ्यो नि, बिहान कमाउ बिहानै खाने, बेलुका कमाउ बेलुका खाने, नकमाइकन खानु छैन त।
हजुर,
उहाँ गएर त कमाइ सुखै हो नि।
सुखै भयो, खुसी हुनुहुन्छ। अब घर गइसकेपछि श्रीमानसँग आमा बुवा भेटेर आनन्दले 2-3 महिना बिताउने, त्यसपछि फेरि जाने।
2 महिना बिताउने, त्यहाँ चाहिँ फेरि जाने,
हजुर, अनि फेरि अब कहिले फर्किने त हजुर?
बस 4-5 वर्ष बस्ने अनि नजाने गरेर फर्किने।
अझै कमाउनु मन छ? कति जति कमाउन मन लागेको छ दिदीलाई ठ्याक्कै भनिदिनु पऱ्यो।
खै आउन्न त्यति भन्न त,
16 वर्ष भइसक्यो हजुर त विदेश बस्नुभएको, अझै पनि कमाउन मन छ भन्नुभएको छ।
अझै त कमाउने उमेर छ, कमाइन्छ।
कमाउने उमेर छ, अझै कमाउने होइन? मात्र तपाईँको इच्छा भनेको छोराले चाहिँ मैले जस्तो दुःख नपाओस्, सुखसँग बसोस् भन्ने तपाईँको धारणा, त्यति हो, अरू केही छैन।
त्यही हो, त्यही हो।
के कुरा सम्झिनुहुन्थ्यो विदेश बस्दाखेरि? छोराको के के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले सम्झिन्थेँ हामीले चाहिँ दुःख नहोस्, राम्रोसित बसोस्, अन्त कमाउनु नजाओस्, आफ्नो सम्पत्ति भएपछि घरै बसेर कमाएर नि खाइन्छ, त्यही भनेर गयो।
कहिले छोरा छोरीहरू सम्झेर रुनुभयो, घर सम्झेर?
रोएँ।
धेरैचोटि रुनुभयो?
साउनीले नरो, यी मेरो छोरछोरी हेर भन्थे।
रुनुहुन्थ्यो। कुन बेला चाहिँ हजुरलाई विशेष याद आउँथ्यो छोराछोरीको श्रीमान?
याद आउँथ्यो उहाँ साउदीमा त्यो तिनीहरूको ऊ हुन्छ कि सोम रमदान भन्छन् है, 4 बार तिनीहरूको आउँदाखेरि तिनीहरूले कति रमाइलो गरेर गर्थे, त्यतिखेर याद आउँथ्यो।
हजुर। तपाईँलाई चाहिँ
दसैँ तिहारमा तिजमा आमा रोइहोलिन् सम्झिहोलिन् भन्ने याद आउँथ्यो।
ए आमाले याद गरिन् होला, मलाई पनि छोरी भएको भए रमाइलो हुन्थ्यो भनेर याद गर्ने होला त्यो
सम्झिहोलिन् आइने भनिहोलिन् जस्तै आइरहन्थ्यो।
याद आउँथ्यो है। त्यति बेला चाहिँ धेरै रुनुहुन्थ्यो।
रुन्थेँ।
अहिले चाहिँ त्यो खुसी हुनुहुन्छ।
अहिले त खुसी छु।
आमासँग पनि बोल्नुभयो नि बिहान है, के भन्नुभयो आमाले?
बोले। आमाले चाँडै आइज भेट्ने भन्छ भन्नु।
चाँडै आइज भन्नुभयो है। कति टाढा हजुरको माइतिर जुन घर चाहिँ कति टाढा हो?
5 मिनट हिँडेर जानुपर्छ मेरो घरबाट आमाको घर।
ए नजिकै रहेछ, सँगसँगै बस्नुहुन्थ्यो सँगै।
नजिकै छ।
हजुरको कसरी बिहा भयो दिदी? हजुरहरूको चाहिँ बिहा चाहिँ कसरी भएको थियो? मागेर बिहा भएको, भाग्नु भएको?
होइन होइन मागेर।
ए मन परेर? ए
मेरो 14 वर्षमा बिहा भएको।
14 वर्षमा बिहा भयो। कति वर्षमा विदेश जानुभयो?
14 वर्षमा बिहा भयो, 15-16 वर्षमा छोरालाई जन्माएँ। 3टा जन्माइसकेपछि गएको विदेश।
भनेपछि 20-21 वर्षमा विदेश जानुभयो।
त्यस्तैमा गइयो।
अब 16 वर्षपछि फर्किँदा अहिले तपाईँ लगभग 40-43 वर्षपछि आउनुभयो नेपाल। उमेरले त नेटो काटेछ नि दिदी।
नेटो काटिएछ, थाहै भएन नेटो काटेको।
पत्तै भएन।
पत्तै
पैसा कमाउने रहर मोहले गर्दाखेरि उमेर गएको पत्तै भएन हजुरलाई।
पत्तै भएन,
छोराछोरीको सुखको लागि एउटा आमा विदेश गएको थियो, विदेश जाँदा 16 वर्ष उही बित्यो, पत्तै भएन।
पत्तै भएन, थाहै भएन।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ जस्तै विदेशमा गएका चेलीहरू छन् होलान्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म जस्तै यस्तै भएर नबस्ने, चाँडै आफ्नो छोराछोरी सम्झेर घर आउने। मेरो पो फोन नम्बर हरायो र फोन पनि गर्न पाइएन, आउन नि पाइएन। त्यस्तै भन्न चाहन्छु। छोराछोरी सम्झिनु होला, आफ्नो घर जानु होला, राम्रोसित कमाइ धमाइ गरेर, त्यही भन्न चाहन्छु।
हजुरलाई लागेको थियो मेरो पनि परिवारसँग भेट भएको थियो भन्ने, भेट होला भन्ने लागेको थियो यहाँ बस्दै बस्दै गर्दाखेरि?
भेट्छु भन्ने त लागेको थियो। मैले सोचेको थिएँ कि मैले जस्तो छोडेको थिएँ त्यस्तै होला भन्ने सोचेको थिएँ। जस्तो छोडेर गएको थिएँ त्यस्तै होला, अझै पनि फेर्ने छैन होला भनेको थिएँ।
धेरै कुराहरू फेरि छन् होइन?
धेरै फेरेछन्।
अब हजुरलाई उताको बच्चा बच्चीले चाहिँ कतिको माया गर्छन्, कति याद आउँछ हजुरलाई
त्यही उताका नानीहरूले माया गरेर त यतातिर सम्झिन दिएनन् के अरे।
है?
माया ज्यादै गर्थ्यो असाध्यै।
कतिको याद आउँछ अहिले चाहिँ तपाईँ नेपालमा बसिराख्दाखेरि?
उहाँ उताको आउँछ। अघि साउले भन्थ्यो है, मेरो छोरा रोइराखेछ तँलाई सम्झेर भात पनि खान्न, छिटै आइज भन्थ्यो।
ए छिट्टै आइज भन्दै हुनुहुन्थ्यो। अब 2-4 वर्ष फेरि बस्ने अनि राम्रो अलिकति राम्रो भइसकेपछि चाहिँ नजाने सोच गर्नुभएको छ,
नजाने, फर्केर आउने, त्यहाँ चाहिँ नजाने।
फर्केर आउने। अब श्रीमानसँगै बस्ने कि के छ, अब के प्लान गर्नुभएको छ?
अब सँगै त बस्नु पर्ला।
सँगै बस्नु पर्ला होइन श्रीमानसँगै।
सँगै त बस्नु पर्ला, कता जाने।
के लाग्छ अब तपाईँ त 16 वर्ष हराउनु भयो, श्रीमानले अर्को पनि बिहे गरे होलान्, के लाग्छ हजुरलाई? केही
मलाई त गरेको छैनन् जस्तै लागेको थियो।
गरेको छैन जस्तो लाग्छ? अहिले पनि गरेको छैन जस्तो लाग्छ
त्यस्तै लाग्छ, गरेको छैनन् चाहिँ भनेको थिएँ, विश्वास गरेको थिएँ गरेको छैनन् भनेर।
हो? अझै पनि श्रीमानले बिहा गर्नुहुन्छ जस्तो लागेको छैन?
गरेछन्, के गर्ने,
अब गरेको भए चाहिँ के गर्नुहुन्छ? यदि उहाँले बिहा गर्नु भएको रहेछ भने चाहिँ के गर्नुहुन्छ?
के गर्ने, केही न केही बस्ने साथै सँगै
सँगै मिलेर बस्ने अब होइन दिदी? अब हजुर त
2-4 दिन बस्ने, त्यहाँपछि जाने, फेरि आउने र सँगै बस्ने।
अब सँगै श्रीमान हजुरको श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला पातला थिए, बाँस झैँ हल्का थिए।
हजुर हजुर।
अहिले त गेजाङ्ग्रा भएको, नचिनेको।
ए अहिले चाहिँ नचिन्ने हुनुभएछ। मन पराएर विवाह गरेको श्रीमान होइन,
मन पराएर बिहा गरेको, भागेर गएको।
भागेर गएको। याद त आउँछ होला नि हजुरलाई श्रीमानको? त्यति बेला याद आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो, मसित फोटो पनि छ हौ त्यो झोलामा।
फोटो पनि बोकेर आउनु भएको छ?
त्यो सुटकेसभित्र छ।
ए उहाँ विदेशमा हुँदाखेरि श्रीमानको
छोरा छोरी श्रीमानको सबैको फोटो छ।
फोटो लिएर आउनु भएको छ।
लिएर गएको थिएँ, लिएर आएँ।
ए ए ए लिएर जानुभएको थियो, लिएर। अब हामीलाई फोटो पनि देखाउनु पर्यो हजुरले है त।
औ त्यहाँ छ झोलामा, ओ माथिको झोलामा।
ल ल झिकेर दिउँ त। यसमा छ?
होइन होइन, यो कालो झोलामा।
ए अर्कोमा। यो चाहिँ कुन चाहिँ छोरी दिदी हो हजुरको? यो कुन चाहिँ छोरी हो?
यो कान्छी चाहियो।
हजुर कान्छी छोरी है।
अर्को थियो कता परेछ।
यो चाहिँ हजुरको परिवार सबैजना, आमा, बुबा, त्यसपछि यो बुवा हुनुहुन्छ उहाँ?
यहीँभित्र यो दुईटा मेरा बाले दुईटा बिहा गरेका, यो दुई बहिनी साखै दुई बहिनी हुन्।
हजुर, कान्छी आमा उहाँ चाहिँ कान्छी आमा?
यहाँ जेठी मेरी आमा, अर्की कान्छी आमा हुन्। यिनी मेरा बा हुन्, यो मेरो बहिनी हो, यो मेरो आमाको बा हुन्।
हजुर। ए आमाको बुवा उहाँ चाहिँ।
यहाँ चाहिँ आमाको बुवा।
अब हजुरको आमा अहिले हुनुहुन्छ के छ? हजुर जाँदाखेरि कतिको उमेरमा हुनुहुन्थ्यो? त्यति उमेर
यतिकै उमेरको थिइन्, अहिले त बुढी भइहाल्यो।
हजुरको आमा उहाँ चाहिँ अहिले?
बुढी भइहाल्यो।
कान्छी आमासँग चाहिँ कतिको राम्रो थियो हजुरको?
बा पनि यस्तै थिए। कान्छी आमाको आफ्नो आमाले भन्दा माया गर्थिन्।
ए कान्छी आमाले झन् माया गर्नुहुन्थ्यो है।
म झन् माया गर्थिन्।
कान्छी आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
खै होलिन् नि, यस्तै छोडेर गएको थिएँ।
ए यहाँ तल बस्नुभएको चाहिँ कान्छी आमा तल बस।
यो कान्छी आमा यो दुई बहिनी हुन् साखै, आमा जेठी यिनी कान्छी, दुई आफ्नै दिदीको बुढासित बहिनी गएकी।
ए ए ए आफ्नै दिदी बहिनी। ए साली बिहा गर्नुभएको बिनाजुले, हजुरको बुवाले चाहिँ साली।
साली बिहा गरेको। हाम्रो आमाले छोरो जन्माएपछि सालीले बिहा गरेको बाले।
हजुर।
हाम्रो आमाले छोरो जन्माएपछि साली बिहा गरेको बाले।
ए ए ए हजुरले को दाइ कि भाइ उहाँ चाहिँ? छोरो भनेको दाइ कि भाइ हजुरको?
दाइ दाइ
ए दाइ जन्मेपछि साली ल्याउनु भयो।
दाइ जन्मेपछि साली बिहा गरेको।
सुत्केरी स्याहार्न जाँदा ल्याइनु
ए ए ए कि सुत्केरी सानो जाँदा ल्याउनु भयो के हो?
खै त्यो त थाहा भएन। म जाँदा यस्ता थिएँ पातलो, अहिले त
मोटाएछन् है।
ल ठिक छ।
टाइगर नचिनिने भएर
हस् दिदी, अब जाँदा जाँदै तपाईँलाई धेरैले माया गर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, केही भन्न आउन्न।
को कोलाई सम्झिनुहुन्छ? तपाईँलाई सहयोग गर्नुभयो अब यो होटलको दिदीले, हाम्रो मङ्गलमय होइन त, मङ्गलमय गेस्ट हाउसको अब भनौँ न सञ्चालक सञ्चालिकाले त तपाईँलाई धेरै ठुलो गुण लाउनु भएको छ नि, ल के भन्नुहुन्छ उहाँहरूलाई?
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते। उहाँले आमालाई, उहाँ दाईलाई धेरै नमस्ते धन्यवाद भन्छु।
के के सहयोग गर्नुभयो उहाँले?
उहाँले त धेरै सहयोग गर्नुभयो। उहाँको हिम्मत नभएकोबाट मेरो हिम्मतै हुने छैन त। उहाँलाई त धेरै धेरै लाग्ने छैन त।
तपाईँको घर पनि पत्ता लाग्दैन थियो नि है?
त्यही कति त्यही 19,000 लिएरै घर जान्थेँ।
ए 19,000 लिएर जानु।
अरू पुरै पैसा त त्यही।
कति ल्याउनु भएको थियो दिदी पहिला हजुरले पैसा?
मैले उहाँबाट साउदीको 3,000, उहाँको 20 10 रुपियाँ ल्याएको थिएँ।
3,000? हजुर। ए लगभग नेपाली 1 लाखभन्दा माथि ल्याउनु भएको थियो। 20,000भन्दा पाउनु भने बिचमा कसैले?
साउनीले बाटो खर्च दिए उहाँ गयो भने साउनीले भन्थे एयरपोर्टमा झरेस्, तैँले नजानेपछि कोही नेपालीले सोधेस् कहाँ छ पैसा साट्ने, सोधेस् उहीँ बताइदिन्छन् र साटिदिन्छन् भनेर भन्थे। मैले फेरि यहाँ दिदीहरूले छोपेर ल्याउनु भयो, साट्नै पाइएन।
ए साट्नै पाइएन है। हस् दिदी, अब तपाईँ जस्तै विदेशमा बस्नुभएका, तपाईँ जस्तै परिवारको लागि, छोराको लागि त तपाईँ भनिसक्नुभयो छोरालाई चाहिँ म धेरै सुख दिन चाहन्छु भन्नुभएको छ होइन।
साट्नै पाइएन।
अब यो भिडियो तपाईँको छोराले यदि हेर्दै हुनुहुन्छ भने छोराले चाहिँ के सन्देश दिनुहुन्छ?
के दिने हो?
के भन्न चाहनुहुन्छ हजुरको छोरालाई चाहिँ? अब सम्झिनु भएको छ, कसरी सम्झिनु भएको छ छोरालाई?
सम्झिछु, भेट्न मन लागेको छ, औँला अलि रुन मन लागेको छ, कहिले भेट्ने जस्तै भएछ।
ए अब इन्डियामा हुनुहुन्छ उहाँ त छिटै आउनु भन्नुहुन्छ कि के छ?
छिटै आओस् आमा सम्झेर।
आमा सम्झेर है। हस् दिदी, धन्यवाद हजुरलाई।
हस् नमस्ते, हजुरहरूलाई नि धन्यवाद यति सहयोग गर्नुभएकोमा।